नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी फेरि अर्को एउटा विषय लिएर यो मन र त्यसमा कसरी यो एक्लोपन भइरहेको हुन्छ, म एक्लो भए जस्तो, कोही नभए जस्तो, खै मजै नआए जस्तो, एक्लै बस्दा झन् गाह्रो हुने, एक्लै बस्दा झन् विक्षिप्त हुने, एक्लै बस्दा झन् विरक्त हुने, अब केही मिसिङ भइरहेको जस्तो अथवा पीडा भइरहेको जस्तो हुन्छ। त्यो प्रब्लमको विषयमा अलिकति हामी छलफल गर्न गइरहेछौँ। हामी केही भाइ बहिनीहरू यो विषयमा बुझ्न खोज्नेहरू पनि आउनुभएको छ। हामीले एक्लै बस्दा या एक्लै नबस्दा, ग्रुपमा बस्दाखेरि जहाँ जाँदा प्रायलाई एक्लै बस्दा, अलिक केही केहीलाई चाहिँ ग्रुपमा बस्दा पनि केही छैन जस्तो, कोही पनि छैन जस्तो, मलाई कसैले सपोर्ट साथ दिँदैनन्, माया गर्दैन जस्तो त्यस्तो हुन्छ। एक्लोपनको महसुस हुन्छ। त्यो किन हुन्छ र कसरी यो यसको समाधान गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। ठिकै छ। ल, एक्लोपनको महसुस हुन्छ भने बुझ्नुहोस् त्यहाँ डिप्रेसन छ, त्यहाँ दिगदारीपन छ, त्यहाँ विरक्तका कुरा छन्, त्यहाँ नरमाइलाका कुरा छन्, त्यहाँ एकदम असहजका कुरा छन्। त्यत्तिकै मान्छेले एक्लोपनको महसुस कसैलाई पनि हुँदैन। हामी सर्वसाधारणलाई एक्लोपनको महसुसै हुँदैन। एक्लोपनको महसुस भयो भन्दा के भन्छ मान्छे, कसरी एक्लोपनको महसुस भयो भन्ने हुन्छ। फेरि त्यस्तो भनिदियो भने उसले मलाई बुझ्दै बुझेनन् भन्ने हुन्छ। त्यो जुन एक्लोपनको महसुस हुनेलाई एक्लोपन, कस्तो एक्लोपन भइरहेछ भन्नुहुन्छ तपाईँले आफन्तलाई, उसले के भन्छ यस्तो कुरा, यो कसरी एक्लोपनको भनेकै त मिलेन, बुझ्दै बुझेन के हो भन्छन्। त्यसपछि तपाईँलाई झन् गाह्रो हुन्छ कि किन नबुझ्या होला, मलाई कस्तो एक्लो फिल भइरहेछ, मेरो कोही छैन जस्तो भइरहेछ भन्ने हुन्छ। यहाँ अन्डरस्ट्यान्डिङको ठुलो प्रब्लम हुन्छ। यहाँ परिवार र उसको बिचमा, परिवार र शिक्षकको बिचमा, परिवार र पीडितको, शिक्षक र पीडितको, साथी र पीडितको बिचमा यहाँ अन्डरस्ट्यान्डिङको प्रब्लम छ। जब डिप्रेसनको स्टेजमा अलिक चरमता आउँदै जान्छ, त्यसपछि उसलाई एक्लोपनको महसुस हुन्छ, मेरो कोही छैनन् जस्तो हुन्छ। एक्लै बस्ने, एक त एक्लै बस्छ, त्यही माथि एक्लोपन, मलाई कसैले साथ दिँदैन, म त बर्बाद भइसक्यो, केही छैन, कतै उपाय छैन भन्ने हुन्छ। जबकि त्यसले एक्लोपनको फिल गरेकै त्यसले नबुझेर हो। जबकि त्यसको लागि के एक्लोपन, कसरी एक्लोपन, त्यसको छन् त साथी छन्, त्यसका आफन्त छन्, त्यसका बुवा आमा छन्, त्यसको गुरुहरू छन्, त्यसका बनाए अनगिन्ती फेसबुकका साथीहरू छन्। उसले एक्लोपन लिनुको एउटा मात्रै कारण कि उसले मलाई कसैले साथ दिँदैन जस्तो लागेर हो। जबकि उसले कहिले साथ लिन खोजेकै छैन, उसले साथ लिन खोजेकै छैन क्या कहिले, किनभने साथ दिँदैनन् होला जस्तो लाग्छ अथवा मलाई बुझेनन् जस्तो लाग्छ। के बुझेनन्? मेरो भावना बुझेनन्। के भावना बुझेनन्? मजा आएन भन्ने बुझेनन्। के मजा आएन भन्ने बुझेनन्। उसले सर्वसाधारणले मजा लिने कुरामा ऊ मजै लिँदैन, सक्दैन, जान्दैन क्या हो। त्यस कारण उसले के सिक्नुपर्छ भने एक्लोपनको महसुस भएको त मैले एक्लोपन मानेर पो रहेछ त, नत्र त मैले किन एक्लोपन मान्नु, मेरा कोही छैनन् जस्तो लागेर पो रहेछ त, जबकि उसका सबै छन्। यी सबै लाग्नेका खेल हुन् क्या। एक्लोपन नहुनको लागि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा एक्लोपनको फिल किन आयो। एक्लोपनको फिल भनेको मलाई डिप्रेस भएर आएको, म नरमाइलो लागेर, मलाई दुखी भएर। कति कति ज्वाइँहरूले पनि त्यस्तो हुन्छ है। फेरि ज्वाइँहरूलाई पनि एक्लोपनको महसुस हुन्छ, सर्व सिधाइन्छ, सबैले रिस गर्न थाल्छन्, अलिकति एक्लोपन भयो जस्तो हुन्छ। अलिक दीर्घ रोगी, कुनै गम्भीर रोग छ भने त्यसलाई पनि एक्लोपनको फिल हुन्छ। अब कसैले माया गर्दैन, अलि माया गरे नि अब दया गरेको छ भने माया गर्छन्, त्यस पनि उसलाई एक्लोपनको फिल हुन्छ होइन। एक्लोपनको फिल भनेको अलिक गम्भीर रोग लाग्नेहरूलाई नि एक्लोपनको फिल हुन्छ। तर यो हामीले अहिले कुरा गर्न लागेको चाहिँ डिप्रेसनको केसमा एक्लोपनको फिल। सर्वसाधारणलाई एक्लै एउटा कोठामा 2 या 3 घन्टा बस्दा केही एक्लोपनको फिल हुँदैन, केही 3 घन्टा 4 घन्टा जति बस्दा नि तपाईँलाई 10 मिनट बसेपछि एक्लोपनको फिल भएर कहाँ जाउँ र कसो जाउँ हुन्छ भने त कहाँनिर बुझ्नु पऱ्यो भने तपाईँले जुन सिद्धान्तलाई टेकेर एक्लोपन भयो भन्नुहुन्छ नि, त्यो भनेको मिल्दैन, मिलाएन त। तपाईँ त्यो एक्लै बस्दाखेरि तपाईँले मजा लिन नजानेका कारणले तपाईँलाई एक्लोपनको फिल भएको, आनन्द लिन नजानेका कारणले, खुसी हुन नजानेको कारणले। मान्छेलाई कतिखेर एक्लै बसेर आनन्दले झ्याङझ्याङ हटाउँ भन्ने हुन्छ, ए मान्छे खेती आइरह आज त एकछिन त कुल हुन पाउन भन्ने हुन्छ कि एक्लै बस्दा पनि, ग्रुपमा बस्दा पनि उनीहरू मजा लिएर हुन्छन्, सबै मेरा जस्तो लाग्छ, सबै मेरो लागि जस्तो लाग्छ, ऊ छ नि त मेरो, उसले मलाई माया गर्छ नि त। एक्लै बस्दा पनि सबै मेरा जस्तो लाग्छ, ग्रुपमा बस्दा पनि सबै मेरा जस्तो लाग्छ, हिँड्दा पनि सबै मेरा जस्तो लाग्छ, आवश्यक पऱ्यो भने बाटोमा नचिने मान्छे पनि मेरा जस्तो लाग्छ, किनभने मिलाइहाल्छु नि त्यसलाई, म पऱ्यो भने त्यसैलाई युज गरिहाल्छु नि, म भनेको त्यसैलाई त्यही मार्फत म खुसी भइहाल्छु नि। जतिखेर तपाईँले गाडीमा हिँड्दा नि एक्लो पनि लाग्छ, हामीलाई गाडी हिँड्दा नि सबै मेरा जस्तो लाग्छ, एक्लै बस्दा नि एक्लो पनि लाग्छ, हामी एक्लै बस्दा नि मै मेरो हो जस्तो लाग्छ, मै मेरो भए पुग्यो त, अरू त बिस्तारो भइहाल्छ नि सबै। तपाईँको तपाईँ हुनुहुन्छ नि मुख्य, तपाईँको तपाईँ हुनुहुन्न मुख्य त तपाईँको लागि तपाईँ हो, त्यसपछि सहायक हुनु अरू। तपाईँ म एक्लोपन होइन, म छु त हौ, किन आत्तिन्छस् हौ केटा भन्ने आफूलाई, म छुइनँ, मै त हो नि चाहिने मेरो लागि पहिलो त। त्यसपछि अनि सबै त त्यो तपाईँकै त हुने, अनि को चाहिँ होइन र तपाईँको? तपाईँको बुवा तपाईँको, तपाईँको मम्मी तपाईँको, तपाईँको साथी तपाईँको, तपाईँको गर्लफ्रेन्ड तपाईँको, तपाईँको वाइफ तपाईँको, तपाईँको बच्चा तपाईँको। नल्याए त तपाईँले पो त, तपाईँले चाहिँ नल्याए हो क्या, किनभने तपाईँलाई हो जस्तो लाग्दैन, किनभने माया गर्दैनन् मलाई। माया नगर्ने भन्ने त यो संसारमा हुँदै हुँदैन। एका दुईले केही समय सन्दर्भ नमिलेर अथवा तपाईँको विषयवस्तुमा नमिलेर विचार नमिल्न सक्छ। विचार नमिल्नु भने माया नगर्नु होइन, विचार नमिल्ने भनेको त्यो विचार मात्रै नमिल्नु हो, नत्र माया गर्नु हो। तपाईँको श्रीमतीले तपाईँको अन्डरस्ट्यान्डिङ भएन भने माया गरिन भन्ने हो त, ए यो विषयमा यिनको र मेरो विचार मिलेन, यो विषय बाहेक अरू सबै राम्रो, फेरि यो विचार बाहेक, यो यति सिद्धान्त बाहेक यो पनि मिलाइदिए भयो, उसको अनुसार गइदिनु भयो, ऊ तपाईँको अनुसार आइदिनु भयो, सकिएको टपिक एक्लो। तपाईँहरू चाहिँ म एक्लो, मेरो कोही छैन। जब कि लाइन लागेर आउँछन् तपाईँले चाहने बित्तिकै, तपाईँले भन्ने बित्तिकै, तपाईँले ठान्ने बित्तिकै, मलाई त्यसले त्यस्तो भन्यो, मलाई हेप्या होला, होइन हेप्या होइन, उसको भनाइ हो त्यो, तपाईँको प्रति त्यो भनाइ हो, त्यो हेप्या होइन, उसको बुझाइ हो, उसको बुझाइ हो भने दङ्ग पर्नु न, किन भनाइ हो गयो गर्नु। जहिले एक्लोपनको महसुस हुनको लागि तपाईँको बुद्धिको उल्टो पक्ष हाबी हुन्छ नि। एक्लै बस्दा म अब के गर्ने भन्न थालेपछि एक्लोपन भइहाल्छ नि। एक्लै बस्दा केही नगर्ने, चुप लाएर बस्ने, कुरा आउँछ नि, कुरा आयो भने हटाइदिने बस्ने, अरू अरू के के गर्ने, सर्वसाधारणले के गर्छन् त्यही गर्ने, बच्चाले के गर्छन् त्यही गर्ने, ठुलाले के गर्छन् त्यही गर्ने। एक्लै बस्दा पढ्नमा लागि पढ्ने, टिभी हेर्न लागि टिभी हेर्ने, खेल्नमा लागि खेल्ने, तर त्यो के के कुरा चाहिँ नसोच्ने, कोही छैन केही छैन, सकियो गयो जस्तो भयो, मैले केही सकिनँ, कता के कसो त्यो नसोच्ने। त्यो सोच्ने बित्तिकै यसरी सोच्यो भने त गाह्रो पो हुँदो रहेछ केटा, हट यसो सोच्नु हुँदैन भन्ने आफूलाई। फेरि आउँछ, फेरि अब के सोचिरह भन्ने, फेरि अर्कोतिर लागिहाल्ने कुरा कहाँ कहाँ त्यसरी हुन्छ, त्यस्तो अरूतिर ध्यान दिएर त हुँदैन हुँदैन नि भन्नुहुन्छ, त्यो उल्टो मिल्दै मिलेन। सबै त्यसै गरी चाहिँ आनन्दित छन्, त्यो कुरा लखेट्दै यही केन्द्रित भएर बसेपछि शान्त हुन्छ मन। ए त्यो पेन्टिङ मैले यता राख्नुपर्ने त्यहाँ राखेको छु, अब म त्यतातिर ठोक्छु, ल अति आनन्द सकिगयो त कुरा, त्यो कुरै हट्यो नि तपाईँको एक्लोपनको फेरि। त्यहाँ त्यो चाहिँ अलिक कलर मिलेन भने नि भयो। जे फेरि त्यो सोच हटाउनलाई भन्ने होइन नि, तपाईँको व्यक्तित्वै त्यता त्यसरी बनाइदिने क्या, प्रेजेन्ट केन्द्रित। पानी आयो ल, त्यो पानी आयो हेरो यसो त्यो भिज्यो, भिजेपछि त्यहाँ त्यो गयो, अनि के तपाईँलाई कुरा छन् र छैन नि त, त्यहीतिर लागिहाल्यो नि। एक्लोपनको महसुस गर्नलाई सबभन्दा पहिला आफू इन्गेज हुनु पर्यो, कामै मात्रै गरेर होइन, फेरि राम्रा राम्रा सोचेर पनि अथवा नराम्रै सोच्नु न, तर पनि त्यो सोच चाहिँ रियल होस्, त्यो नराम्रो सोच पनि। त्यो फोहोर, त्यो फोहोर हो, नराम्रो नराम्रो भयो, त्यो मजा आएन हुन्छ, तर ताइन तुइको विषयमा चाहिँ नराम्रो नसोच्नु कि मैले सकिनँ, गर्न खोजे होइन कहाँ सकिन्छ, मलाई कसैले माया गर्दैनन्, तपाईँले माया ल्याएको छ र माया गर्न, सबैले माया दिन आतुर छन्, तपाईँ चाहिँ लिनै चाहनुहुन्न, ठप्पै रोकिदिनु भयो, तपाईँको विचारले रोक्दियो, तपाईँको मनले रोकिदियो तपाईँ माया लिनबाट। लिनु त कति गइरहेर आउँछन् तपाईँलाई, के छ साथी ठिक छ भन्नु त भोलिदेखि उसले फोन गर्छ तपाईँलाई, कहिले साथीलाई फोन गर्नुभएको छ, खै त साथीलाई फोन गर्नु, तपाईँ आफ्नो बाहेक कुरै छैन, त्यसले मलाई के सोच्ला, केही सोच्दैन, आफ्नो साथीले कसैले केही सोच्दैन, अलिअलि यसले प्रगति गरेको दुर्गति गरेर अलिअलि हेर्छन्, त्यो हेर्न पाउँछ बिचरा साथीले, हेर्ने नि त्यही हो, नत्र मेरो केटो ठिक छ, मेरो साथी हो भन्छ। तपाईँले ल कहिले कसैको माया लिन नखोजेपछि एक्लोपनको महसुस हुन्छ। माया लिन खोज्न पनि ढङ्ग चाहिन्छ, उसले के खोज्छ त्यो आधारमा हुन्छ। उसले साथीले अलिकति खाजा खोजेको छ कि खाजा खुवाइदिनु न, कति माया गर्छ। साथीले अलिकति ज्ञान खोजेको छ कि अलिकति ज्ञान दिनु, साथीले तपाईँको कपी खोजेको छ कि कपी दिनु, साथीले अलिकति घुम्न खोजेको छ कि घुम्न जानु, साथीले अलिकति केही सपोर्ट मागेको छ कि सपोर्ट गरिदिनु, सक्नुहुन्छ भने सक्नुहुन्न भने पर्दैन। त्यस्तै गरी तपाईँको पनि त्यही हुन्छ, तपाईँले अलिकति सपोर्ट माग्नु, आइज न यार गफ गर्न यार, गफ गरिदिन्छ आएर, उसलाई नि मजा आउनु पऱ्यो नि त। तपाईँको कुराले र तपाईँको व्यवहारले उसलाई मजा आउने बनाउनु न पहिला, त्यसपछि लाइन लाग्दैन नि केटाहरू, दिएर मात्रै भन्न, प्रेम साथीत्व केही पऱ्यो भने कुरा सुनिदिनु, ए के कुरा सुन्ने यार तेरो मेरै मेरै कुरा छ भन्ने होइन, त्यसो कुरा सुनिदिनु न साथीको, भोलि तपाईँको पछि लागिहाल्छ नि, मेरो कुरा सुन्छ यो मेरो मान्छेले भन्ने।
सर हामीलाई चाहिँ यस्तो लाग्छ क्या बोल्यो सर, जस्तो उसको कुरामा हामी भनेको आफूभन्दा आफ्नो बाहेक अरूको साथीहरूको कसैको कुरामा सुन्यो अथवा उसले भनेको ठाउँमा हिँडियो अथवा खेल्न हिँडियो अथवा उसले भनेको कुरा सुनियो, उसँग बसियो, टाइम उसको इच्छामा स्पेन्ड गरियो हामीले भने आफ्नो संसार लाइनै छोडे जस्तो फिल हुने क्या।
भने कहिल्यै हुँदैन। तपाईँको संसार लाइनै केही छैन त के छोड्नुभयो? तपाईँले केही संसार लाइनै अहिलेसम्म बनाएको छैन, उही तडपिने बाहेक तपाईँ केही लाइनै बनाएको छैन क्या, तपाईँले कोरा कल्पना हो,
हो है, यो चाहिँ ठिक हो।
तपाईँले केही लाइन बनाएको छैन।
हामीलाई त लाग्छ है,
लाइन
के के नै गरे जस्तो।
तर साँच्चीकै लाग्छ क्या हामीलाई चाहिँ टाइम, ओहो त्यसो गरेर टाइम वेस्ट भयो जस्तो लाग्छ।
टाइम वेस्ट भयो कि बिग्रियो कि बर्बाद भयो कि के के न थियो मेरो सबै भएको थियो कि भन्नु त सबभन्दा गलत हो।
हो, त्यही लाग्छ सर होइन, तर वास्तवमा त हाम्रो लाइनै छैन नि त।
सबभन्दा पहिला लाइन ल्याउने हो भने रियालिटी लाइन पहिला कुल हुनुहोस्, मजा आओस्, त्यसपछि लाइन आफै बन्छ, आफै कोरिन्छ, आफै टक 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 जान्छ। म नै थिर छैन लाइन कसरी बन्छ, म नै थिर छैन एम कसरी बन्छ, लक्ष्य कहाँ के हो केही त थाहा छैन। तपाईँको लक्ष्य त तडपिनु जस्तो भइछ अहिले। लक्ष्य के, म तडपिन्छु, अलि दिक्क मान्छु, यही हो मेरो लक्ष्य। बाउ मेरो लक्ष्य तडपिने हो भन्नु अब, किनभने त्यही त भइरहेछ नि होइन त। उही तडपिनु भएछ अनि अझै तडपिनकोतिर प्रेरित भयो जस्तो भएछ, अझै तडपिने, अझै ध्वस्त हुने, अझै बर्बाद हुने।
सर कहिलेकाहीँ यस्तो लाग्नु के ऊ हो सर, त्यो जस्तो खत्रै हो म त जस्तो लाग्ने क्या, अलिक खतरा हो म त, अलि छुट्टै हुँ जस्तो क्या, खतरा भन्दा नि छुट्टै हुँ क्या सर।
नै छुट्टै हुँ जस्तो लागेर हुँदैन नि त, छुट्टै हुँ जस्तो लागेर हुन्छ त, छुट्टै भएको के आधार त
अरूसँग भन्दा हामीसँग भिन्न क्षमतै छैन, क्यापेसिटी नै छैन, अनि अरूभन्दा छुट्टै किन हुनु
के छ तपाईँको? अरूभन्दा तपाईँ छुट्टै के हो? अरूभन्दा तपाईँ छुट्टा के हो भन्नु न, के चाहिँ चाहियो नि त, त्यतिकै हो मात्रै भन्नुभयो त।
त्यो क्षमता को आधारमा हुने भयो नि होइन त्यो त,
त्यो त के चाहिँ हो? जस्तै उदाहरण दिनु के सरर उर्लिएर ऊर्जा आउने बित्तिकै छुट्टै हुन्छ र?
केही केही साथीहरूको बिचमा, अनि केही केही साथीहरूको बिचमा केही छुट्टै हुन सकिन्छ, जस्तो बोल्ने कुरामा आफूले कन्फिडेन्टली कुरा राख्न सकिएला होइन, अब अरू साथीहरूले त्यसरी राख्न नसक्ला, तर हामी खत्रै होइन।
म खत्रै हो भन्दै खत्रै हुन्छ र? भन्नु नि, तपाईँ छुट्टै किन हो पनि खोज्नुपर्छ। के छुट्टै हो त? छुट्टै त हो माने, के त के छुट्टै
दिमागमा आउने कुराहरू छुट्टै छुट्टै अलिकति राम्रै कुरा हो। मेरो दिमागमा आउने कुरा त खत्रै हो जस्तो लाग्छ नि कहिले अर्को
होइन? अरूको पनि छ नि त्यो, अरूको जम्मैको आउँछ त्यो खतरा कुरा, तर प्र्याक्टिकल्ली भएको छ कि छैन?
रियालिटीमा त छ कि छैन।
त्यो कुरा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न भने के कुराले रोक्या छ? हरेक मान्छे खत्रै हो नि, तर उसको लेभलको उसको ढङ्गको खतरा हो। यो ठिक, यो विषयमा हामी अर्को छलफल गरौँ। पहिला यहीँ यो एक्लोपनकैमा जाउँ न। हो, यो विषयमा अलिकति म खत्रै हुँ, मैले किन मिलेन, म यस्तो खत्रै हुँदा पनि मैले किन प्रगति भएन, ममा यस्तो राम्रो पक्ष, सबैलाई प्रेम गर्छु, सबैलाई माया गर्छु, सबैको सपोर्ट दिन्छु, म कस्तो गतिलो मान्छे र पनि म चाहिँ किन पछि, ए होइन कुरा।
त्यस्तो
यो विषयमा हामी पछि छलफल गर्छौँ है। यहाँ चाहिँ रह्यो एक्लोपनको महसुस। जब एक्लोपनको महसुस हुनको लागि चाहिँ उसको दिमागका पैदा गरेका विचारले एक्लोपन बनाइन्छ उसलाई। मेरो कोही छैनन् होइन, मैले मेरो कोही बनाइनँ, मलाई कसैले माया गर्दैनन् होइन, मैले कसैको माया लिइनँ, दिन लाइन लागेको छ लिँदै लागेको छैन मैले, म लिन्न ल जा के गर्छ लिन्न भने जस्तो भयो क्या। कस्तो एक्लोपन महसुस भयो होइन, तपाईँले केही नगरेर नगर्ने भएको कारण तपाईँलाई के हो भने जस्तो भएको। एक्लोपन महसुस हुनलाई त उसले सोचेर मात्रै बसे पुग्छ, त्यत्तिकै एक्लो भइहाल्छ नि, एक्लै सिद्धि गयो नि त्यो मनोबलै गिरिहाल्छ नि त्यसको।
त्यसरी ममा त्यही होला सायद एक्लोपनै हो।
हजुर,
ममा एक्लोपनको जस्तो लाग्छ
एक्लोपनको हटाउनको लागि गर्ने के भने जतिखेरै त्यो विचार आयो नि खोइ केही छैन भन्ने त्यो फेरि उल्टो सोच्छस्, के केही छैन, यो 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 छैन तेरो भन्ने आफूलाई। फेरि ए मलाई कसैले माया, कसले माया गर्दैन तँलाई, किन माया गर्दैन मान्छेले तँलाई, तँलाई माया नगर्ने आधार के हो भनेर खोज्ने। अनि यो लेख्ने यसमा लेखिहाल्ने तर यो विचार व्यवस्थापन फारममा मलाई माया गर्दैन जस्तो लाग्छ, अनि माथिको विचारमा कति पर्सेन्ट सत्य छ माया गर्दैन कि भन्ने कुरामा मलाई 70% छ। किन माया गर्दैन जस्तो लाग्छ? मलाई यो कारणले माया गर्दैन जस्तो लाग्छ। अनि 70%मा 30% चाहिँ माया गर्छन् जस्तो लाग्छ त? अँ लाग्छ। लाग्छ भने 30% चाहिँ किन माया गर्छन् जस्तो लाग्छ यहाँ लेख्ने। त्यसपछि यो कुराहरूको बारेमा रिप्लेस गर्ने कुरा यो छ नि, यो मैले सिकाएको यो भर्ने लागि पर्नुपर्छ, निको हुन त्यत्तिकै निको हुन्छ, लागि पर्नुपर्छ, लागि पर्नुपर्छ। म यो डिप्रेसन खत्तम गरेर छोड्छु भन्नु त्यत्तिकै होइन, फेरि छोड्छु मात्रै हिम्मत आएर मात्रै हुँदैन, ढङ्ग चाहिन्छ, टेक्निकहरू फलो गर्नुपर्छ, मेहनत गर्नुपर्छ डिप्रेसन हटाउन। मेहनत के? बौद्धिकताको मेहनत। मजा आइरहेछ?
एकदम मजा आयो।
के जोड दिने भने एक्लोपनको महसुस भएको त्यो मिलेन, त्यो भएकै मिलेन। त्यो एक्लोपनको महसुस के हुनु? हामी एक्लै हुँदा नि मजा आउँछ, हामी सबै मान्छेलाई ग्रुपमा पनि मजा आउँछ, किनभने उसले आफूलाई अलग गर्दैन क्या समाजबाट, आफन्तबाट। तपाईँ अलग गिसक्नु भएको छ, अलग पारिसक्नु भएको, तपाईँ मात्रै संसार छ, हाम्रो चाहिँ सबैको संसार छ, हामी चाहिँ तपाईँको मात्रै छ संसार, एकदम सीमित घेरो, आफ्नै मै मात्रै, खै मेरो भएन, म के गर्ने, ल के भएन तपाईँको नभएको चाहिँ के, अहिलेसम्म भएको चाहिँ के त फेरि त्यो नभएको भए अहिलेसम्म के भएको त, त्यो भइरहेछ त के के मास्टर सकिसकेको छ एउटा, यताको इन्जिनियरिङ सकिन लागेको छ, यता जागिर पाइसक्नु भएको छ, यता राम्रो छ होटल, भएको चाहिँ के? अनि यसलाई चाहिँ के मान्ने त? अनि यति भएको अर्कोलाई के मान्ने त फेरि अरू तपाईँ बाहेक अर्कोलाई? तपाईँ तपाईँको बारेमा कसरी सोचिराख्नु भएको छ र तपाईँ अर्काको बारेमा कसरी सोच्नु भएको छ, यही हो मुख्य जरो। तपाईँको विचारले तपाईँलाई कसरी प्रभावित पार्छ? मैले अस्ति हिन्दीको इन्टरभ्यूमा भनेको थिएँ नि, तपाईँको विचारले तपाईँलाई कसरी प्रभाव पारिरहेछ हेर्नु त, आम्मा हो, तपाईँका कुराले तपाईँलाई प्रभाव पारिसक्यो नकारात्मक। अझै भन्नुहुन्छ मेरो लक्ष्य, मेरो लक्ष्य, जबकि त्यो लक्ष्य लक्ष्य भनेर यहाँ सिद्धिन लागिसक्यो, लक्ष्यको एउटा पाइला पनि टाकेको छैन, यहाँ मान्छे सिद्धिन लागिसक्यो। के गल्ती भने मैले? यो सबै मिलाउनुपर्छ। एक्लोपनको महसुस हट्नलाई तपाईँको विचारहरू परिवर्तन हुनुपर्छ। तपाईँलाई के भन्छ एक्लोपन, मलाई कसैले मैले केही गर्न सकिनँ होइन, तपाईँले के भन्नुपर्छ, मैले यति गरिरहेको छु, यही हो मैले गर्न सकेँ, अब बिस्तारै गर्छु, अलि जे जे गर्न सक्छु त्यति गर्छु, यो गर्छु यो गर्छु म होइन, जे जे गर्न सक्छु म गर्छु, जे जे गर्न सक्छु म त्यो गर्छु, म यो गर्छु चाहिँ भन्दै नहुनु है। एक त क्षमता छैन, त्यही माथि यो गर्छु भन्दै त शक्ति सक्दैन, अनि रुवावासी के होइन बाबु, जहिल्यै गर्नुपर्ने त्यो विषय हो। एक्लोपन हटाउनको लागि सबभन्दा पहिला तपाईँले एक्लै बस्दाखेरि प्रेजेन्ट मोमेन्टलाई ध्यान दिने, अहिलेका अवस्था के के छन्, आन्दोलनमा हो भने आन्दोलनमा, एक्लै बस्दा हो भने एक्लै बस्दा, घुम्न जाँदा हो भने घुम्न जाँदा, कहीँ गएर मजा आउँदैन। ए भगवान् के भएको, हामीलाई चाहिँ जहाँ गए नि मजा आउँछ, किनभने हामी परेवा हिँडेकोमा मजा आउँछ क्या, ऊ त्यो साइकल ल्याएकोमा मजा आउँछ, त्यो पल्लो त्यो अङ्गुर बेचेकोमा मजा आउँछ, आनन्द आउँछ कि, शान्त त्यो केही छ। तपाईँ त्योबाट केन्द्रित नभइकन आफ्ना विचारबाट केन्द्रित हुनुहुन्छ। मजा आएन, ल के कुराले मजा आएन, मेरा कुरा पो कुरा त यो त के हो र, यो त भइरहेछ नि, मेरा खै के खै, मैले भने जस्तो खै, तपाईँले भने जस्तो त्यो हुनलाई तपाईँले त्यो हुने गरी गरे आएर, हुने गरी के गरे आएर तपाईँले भने जस्तो हुनलाई? तपाईँको सोच्ने तरिका त खत्रै छ नि, अहिले राष्ट्रपति बन्ने खाले मान्छु हो, खत्रै हो। अनि त्यो अनुसार गरे चाहिँ के छ फेरि? अनि गरे पनि भत्केपछि अर्कोचोटि गराएको छैन फेरि। 10 चोटि भत्कियोस् न त्यो गर्नु लागेको प्रोजेक्ट, 11 चोटि गर्नु सक्दै सकेन भने छोड्नु, अर्को प्रोजेक्ट सुरु गर्नु। मैले बारम्बार भन्छु त, टेन्सनको विषय नै होइन। तपाईँको मात्र एउटा कुरा याद गर्नु, एक्लै बस्दाखेरि तपाईँ सिक्नु केही। यो सोच बिगार्नेहरूले सबभन्दा नमिठो बर्बाद गरायो भनेको चाहिँ केही सिकेको छैन, केही जाने छैन, केही आइडिया छैन, मात्र उसलाई सोच्न आउँछ। सोच्न पनि नहुने नहुने सोच्न आउँछ। पहिला हुने हुने सोच्यो, भएन, नहुने सोच्न थाल्यो। मेरो कुरा चित्त बुझ्यो? के
सोचाइ गलत राख्ने भएन।
के चित्त बुझ्यो?
जस्तो अब एक ठाउँ असफल भयो भने अर्को असफलताको तयारी।
असफलै असफलताले मान्छेलाई सक्सेस बनाउँछ। त्यो असफलताले सक्सेस बनाएको होइन, त्यहाँ जान्छ क्या, जान्दछ, त्यहाँ धेरै कुरा जानिन्छ। के कुरा जानिन्छ मैले भनेर पनि तपाईँले पुग्दैन। तपाईँले अर्कोचोटि कसरी मिलाउने पनि जान्नुहुन्छ, पीडा खेप्न जान्नुहुन्छ, अर्काले भनेको पिन्च सहन सक्न जान्नुहुन्छ, अनि अर्को लाज बचाउन जान्नुहुन्छ, त्यसपछि अलिकति सक्सेस हुँदा मजाको मजा है भन्ने त्यो जान्नुहुन्छ। सबै क्या राम्रा पक्ष नराम्रो पक्ष काचलिङ किचलिङ त्यो सबै एउटा सिस्टम जान्नुहुन्छ। त्यसपछि एउटा पूर्ण मान्छे बन्नुहुन्छ। त्यसपछि अनि पञ्च हान्नुहुन्छ, अनि ब्ल्याङ ब्ल्याङ लाग्छ ठाउँ। एक्लोपनको महसुस हटाउनलाई सिक्नुहोस्। के सिक्नुहोस्? जिन्दगीको कला सिक्नुहोस्, सोच्ने कला सिक्नुहोस्। सोच्ने नि कला हुन्छ ब्रो। क्या सोच त्यो त छरापष्ट सोचेर हुन्छ, छरपष्ट सोचेर आउँछ नि छरपष्ट, तर ट्वाक्क मिलाउनु परेन। के मिलाउनु पर्यो? म सक्दिनँ कि भनेपछि के गर्ने? म सक्दिनँ कि भनेपछि म अहिले सकिनँ, अर्कोचोटि सक्नुपर्छ भन्ने। अर्कोचोटि सकेन भने के हुन्छ केटा? अर्कोचोटि सकेन भने तेस्रोचोटि सक्छु नि, त्योचोटि सकेन भने छोडिदिन्छु, अर्को गर्छु, किनभने जे गरे नि आनन्द त रहेछ नि जिन्दगी। त्यस कारणले मुख्य बुझ्नुपर्ने भने, तर एक्लोपनको फिल गरेर बस्नु भनेको अझै त्यसले नसक्नु हो, नसक्नु, त्यसले केही नसक्ने नै हो, त्यसले क्लियर हुनै सक्दैन उसले। एक त गाह्रो छ, त्यही माथि नहुने नहुने कुरा सोध्छ, त्यसपछि झन् बर्बाद हुन्छ। गाह्रो अवस्थामा त सम्हालिने हो, मैले गाह्रो छ अहिले मैले सक्दिनँ है केटो, त त्यो जान्ने नहुने, अहिले मात्र चुपा लाएर शान्त हुने, यो दिगदारी पनि हटाइदिने, यो नहुने नहुने कुरा नसोच्ने, अनि अलिकति सक्छु जस्तो लागेपछि नि हात हाल्ने भन्नुपर्ने। नसकेको अवस्थामा अझै सकिनँ भनौँ, भिरमा गएपछि अझ अझ भिरभिर गए जस्तो भयो क्या। ए भिर जानु हुँदैन यार, अझ अझ भिरतिर पो कटिनु पर्ने हो, भिरै अझै उता जान्छ। मुख्य कुरा बुझ्ने भनेको तपाईँको वैचारिक हिसाब किताब मिलाउने, विचारै मिलाउने। कसरी मिलाउने भन्दा सकेसम्म आफ्ना पुराना पुराना विचारहरूलाई परिष्कृत गर्ने, अपडेट गर्ने। पुरानो पुरानो त विचार कतिलाई त छन् नि, फेरि जसले जे भने नि खत्रै सोच्नु पनि त राम्रो हो नि, प्र्याक्टिकल्ली नजानु पो नराम्रो त, सोचेपछि त्यो सोच हटाइदिनु पो नराम्रो त, नहटाइदिनु पो, हटाइदिनु पर्छ नि त त्यो सोच सकिँदैन सक्नु अप्सन नखोज्नु पो नराम्रो त। सोच त राम्रो हो नि खासमा तपाईँहरूको सबैको डिप्रेसन हुनेको सोच राम्रो छ, नराम्रो सोच नराम्रो भन्दिनँ म, तर टाइमिङ नराम्रो भयो क्या उसको। त्यो बेला सोच्ने होइन, अथवा सोचे पनि त्यो बेला हटाइदिने हो, अथवा त्यो सोचे पनि त्यो बेला पछि राख्ने हो। टाइमिङ ठिक छैन। सक्सेस नहुने नै टाइमिङ ठिक नभएर हो, ढङ्ग ठिक नभएर हो, आइडिया ठिक नभएर हो, टेक्निक ठिक नभएर हो सक्सेस नहुनु, नत्र सक्सेस हुन्छ। र पहिलोचोटि सक्सेस भएर पनि त्यो के मजै आउँदैन यार। पहिल्यै सक्सेस के सक्सेस, भोलिपल्ट त्यसलाई फेरि अर्को प्रोजेक्टमा अनसक्सेस भए चाहिँ गाह्रो हुन्छ त्यसलाई। एक दुईवटा अझ अनसक्सेस भएर पनि मजा आउँछ नि, मजा आउँछ नि त सिक्न। अरू केही कारणले मजा आउने होइन है, बुझ्न मजा आउँछ, सिक्न मजा आउँछ, जान्न मजा आउँछ। के त्यही विषय जुन प्रोजेक्टमा तपाईँ हात हाल्नुहुन्छ, उसको व्यवहार, कसैले नराम्रो व्यवहार गर्छ भने किन दुखी हुने, बुझ्ने झन् मजा आयो नि यार, त्यसले नराम्रो व्यवहार गर्दो रहेछ है भनेर बुझ्ने, भोलि कति काम लाग्यो मलाई, त्यसले नराम्रो व्यवहार गरेछ, त्यसमा अलिक सजग हुनुपर्छ। हेर त सकिगयो त। कसैले प्याच्च भनेर न टेन्सन नलिने, ओहो मान्छेले प्याच्च नि भन्दा रहेछन् यार, हो प्याच्च भन्दा रहेछन् है, यो त बुझ्यो नि त। अनि के दुखी हुनु नि त्यो कुरामा, भन्दा रहेछन् भन्दा रहेछन् हो, अनि किन दुःखी हुने? ए भन्दो रहेछ भने सकियो, सकिएन, ए सकिँदो रहन्छ है, सकिँदो रहन्छ भन्ने, ला किन सकियो भन्ने होइन, सकिएन है सकिएन भन्नुपर्छ खासमा। यो संसारको हरेक पक्षहरू क्लियरली बुझेपछि तपाईँ जतिको आनन्द यो संसारमा दोस्रो व्यक्ति हुँदैन। ल क्लियरली त्यसले हेप्छ भने चाहिँ हेप्ने बुझ्ने। बुवा आमाले अलिकति गाह्रो हुन थालेपछि बुवा आमा होपलेस हुन्छन्, ए होपलेस हुँदा रहेछन् भन्ने, ला मेरो बाबा होपलेस भएन भन्ने। त्यसले पार्टनर त्यो साथी पैसा मागेको थियो दिएन त्यसले, ला म जस्तो मान्छेलाई दिएन नभन्ने, ए साथीहरूले पैसा नदिने नि हुँदो रहेछ भन्ने, नदिने भन्ने पनि हुँदो रहेछ है गाँठे। त्यसले तपाईँलाई माया गरिन भने नगिर्ने, ए माया नि नगर्दा रहेछन् त। केटीहरूले अलिकति माया दिएर फेरि नमाया पनि दिँदा रहेछन्, अथवा केटाहरूले लटपट्याएर छोड्यो नभन्ने केटीहरूले पनि ए छोड्दो रहेछन् है, अब मैले सजग भएँ, दोस्रोचोटि मलाई सजिलो हुने भयो। किनभने अब अनि त्यो किन मलाई म जस्तो मान्छेलाई किन गरेर नभन्ने, जो कोहीलाई जे केही हुनसक्छ, जो कोहीलाई जे केही भोलि अहिले फ्याट भिन्न हिँड्न मरिन त सकिन्छ। त्यो गोरे भन्नेले सोचेको थियो र त्यस्तो जात्रा होला भनेर नेपालको कसलाई डिआइजी के बनाइन्छ भन्दै थियो अरे, डिआइजी के डिआइजी भने भगवान् त्यत्रो त्यसको त्यत्रो हैसियत भएको मान्छेको हेर्नु त कस्तो बिजोग छ अहिले।
डिआइजी बनाइन्छ।
जो कोहीलाई जे केही हुनसक्छ, सिद्धो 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 भने प्रचण्ड आयो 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 भन, अहिले जो कोहीलाई जे केही हुनसक्छ। यो अहिले एकछिनपछि मर्दैछन् कोही मान्छे बाटोमा एक्सिडेन्ट भएर, अहिले मजा लिएर हिँडिरहेछन् नि, याद छ? अहिले एकछिनपछि फ्याट्ट मर्छ त्यहाँ, के होइन? सत्य बोलेँ मैले,
हो,
सही।
जो कोहीलाई जे केही हुनसक्छ भने मतलब के तयार भएर बस्ने, नराम्रो नहोस् भन्छ भने म फेस गर्छु, तर म एक्लोपन भएर नबस्ने, सिद्धिएर क्या त्यो विरक्त भएर नबस्ने। सब यी टेक्निक हुन् क्या, कला हुन्, आर्ट भन्छ यसलाई। सोच्ने पनि कला छ नि, नत्र सोच्ने कला नभइदिए भए केही न काम गरेर हेर्नु त तपाईँलाई भनेअनुसारका विक्षिप्त भएर बस्नुपर्ने अवस्थाका मान्छे मजा लिएर बसिरहेछन्। उही उदाहरण दिउँ न, सुकुम्बासी बस्ती आनन्द छ, सोच्ने कला राम्रो छ उनीहरू।
घर छैन, बुढी पहिला गई होइन, तर पनि मजै छ।
उसले खै एक्लोपन भयो, कसैको साथी पनि उसको त्यति छैनन्, पुरानो कहाँ कहाँ गइसके, ऊ मात्रै हो खासमा।
सुकुम्बासी ल्याउने प्लान चाहिँ दामी हो आफ्नो। ल्याउनु एउटा ल्याउनु पर्छ
सुकुम्बासीलाई इन्टरभ्यू गर्ने, गर्ने।
त्यही।
अनि सर एउटा कुरा, सुकुम्बासी आनन्द लिएर बस्यो सधैँ सुकुम्बासीको सुकुम्बासी नै हुन्छ, माथि कहिले पनि
बिहान बेलुका खाने
सुकुम्बासी उसले स्वीकार्यो
जाँदैन।
बिहान खायो बेलुका के खाने भन्ने
नि त,
त्यही त।
मात्रै हो।
उसले स्वीकारेको छ सुकुम्बासी। उसलाई थाहा छ कि मैले अहिले ठुलो योजना बनाएँ भने मलाई डिप्रेसन हुन्छ भन्ने थाहा छ, त्यस कारण उसले अहिले स्वीकारेको छ। अहिले उसलाई एउटा वडा अध्यक्ष दियोस् त उठिहाल्छ, किन थाहा छ अब मेरो हैसियत भयो है वडा अध्यक्ष जित्ने, ल वडा अध्यक्ष म, त्यही सुकुम्बासी वडा अध्यक्ष। नत्र हाम्रो 7 नम्बर प्रदेशको मुख्यमन्त्रीको घर छ त त्यहाँ, सिद्धेर इन्डियामा के भन्छ उहाँले भन्नुभएको थियो नि एउटा इन्टरभ्यूमा, म चौकीदारी गर्छु भने, चौकीदार हो नि उहाँ, 7 नम्बर प्रदेशको मुख्यमन्त्री, अहिले मुख्यमन्त्री भयो त होइन होइन,
लालबाबु पण्डित।
डोरमल्ल।
7 नम्बर प्रदेश भनेको सुदूरपश्चिमाञ्चलतिरको मुख्यमन्त्री, नाम मलाई याद छैन,
7 नम्बर।
ए,
2 3 नम्बरको डोरमा। लगभग लगभग सुकुम्बासीको स्थिति हो कि होइन उहाँ। अनि अहिले त मुख्यमन्त्री सबभन्दा त्यहाँ प्रदेशको राजै हुनुभयो त नि, केही हुँदो रहेछ त? किनभने उसले कहिले दुखी भएर डिप्रेस भएर बस्दैनन्। जो कोही मै हुँ खत्रै हुँ भनेको राज परिवार समाप्त भएन, हेर्नु त, जे केही जहिले कहिले हुनसक्छ, रेडी भएर बस्ने।
ज्ञानेन्द्रलाई त डिप्रेसन भयो नि।
खै ज्ञानेन्द्र उहाँलाई डिप्रेसन छ नि त, भए पनि अलिक चिन्ता मजा आएन, के गर्नु त, अब भए सकेसम्म हृदयेन्द्रलाई सेरोमोनियल बनाउला, सेरोमोनियल कि के भन्छ होइन, राजा बनाउला, नभए अब यस्तै छ।
बिना अधिकारी राजा नि
ल हेर्नु त, संसारमा महत्त्वपूर्ण कुरा भनेको विचार मिलाऊ भाइ हो, नत्र बिजोक हुनेवाला छ।
त्यो।
विचार मिल्ने बित्तिकै व्यवहार सरर मिल्दै जान्छ। व्यवहार मिलाऊ भाइ हो, विचार सरर मिल्दै जान्छ। एउटा कुरा त मिलाउन, कि विचार मिलाऊ, कि भावना मिलाऊ, कि लक्षणहरू मिलाऊ, किनभने के भन्छ व्यवहार मिलाऊ, एउटा त मिलाउन कमसेकम एउटा।
चारवटै ध्वस्त पार्दै छटपट छटपट भइरहेछ, विचार त्यस्तै, भावनामा पुरै विरक्त, व्यवहार छरपष्ट, रुवावासी। मजा आइरहेछ? के मजा आइरहेछ
अब यही कुराहरू एक्लो।
तपाईँलाई? के मजा आइरहेछ?
एकदम मजा आइरहेको छ।
विचार मिलाऊ आइयो।
तपाईँलाई मजा आइरहेछ?
एकदम।
संसारमा आनन्द प्राप्त गर्नु मन छ भने तपाईँको वैचारिक पक्ष स्ट्रङ हुनु पर्यो। अहिले शरीर गतिलो छ, शरीरमा टेन्सन छैन, तपाईँलाई गतिलो छ, केही प्रब्लम छैन, प्रायः रोगै छैन, हामी सिद्धिसक्यो यहाँ रोग शरीरमा। तर विचारमा तपाईँको रोग छ, तपाईँ विचारमा तपाईँको प्रब्लम छ, विचारमा तपाईँको असहजता छ। हाम्रो विचारमा असहजता छैन। भोलि मर्नै परेछ भने टेन्सन हुँदैन हामीलाई, के अन्त रोग लाग्यो मरियो मरिन्छ, अब के अन्त, अब यस्तै हो। तपाईँहरू नमर्नु पर्दा यस्तो छटपटी भइरहेको छ। पानी छोरोलाई, मेरो छोरोलाई पानी दिउँ। आश्रम यहाँ बुझ्नु नि, एक्लोपनको महसुस हुनको लागि तपाईँको वैचारिक पक्ष कमजोर भएको रहेछ। त्यो बाबुले घन्टी ला वैचारिक पक्ष के कमजोर भएको रहेछ त? म एक्लोपन महसुस भएकै होइन रहेछ, म एक्लो भएकै होइन रहेछ, मैले एक्लो माने रहेछ मलाई, मैले एक्लो मान्ने, अब मैले एक्लो किन माने यार मलाई, मैले एक्लो मलाई किन माने, एकचोटि राम्रोसँग विश्लेषण गर्नुपर्ने रहेछ हौ मैले भन्ने हुनुपर्छ। संसारमा मान्छे कहिले एक्लो हुँदैन। एक्लो त हुन्छ उसको विचार, उसको भनाइ
त्यो थट, त्यो एउटा अस्ति मलाई आएको थट चाहिँ कन्ट्रोलमै थिएन कि सर।
नै कन्ट्रोलमा हुँदैन भने अलि जटिल भएर कन्ट्रोलमा नभए। कति मिनट भयो?
32।
32 भन्दै अब यो फेरि अहिले काट्नुपर्छ, एडिटिङ गर्नुपर्छ, बरु यतिकै एन्ड गरौँ। आजको छलफलले कुनै सपोर्ट गर्यो भने रमाइलो, गरेन भने यो विषयमा अझै पछि छलफल गर्दै जान्छौँ। हामी एक्लोपन महसुस हुनु भनेकै हामीले नबुझेर नजानेर हो। एक्लो कोही पनि छैन, एक्लो उसको विचार छ, त्यस कारण विचार बदलौँ, सबैलाई राम्रो हुन्छ। धन्यवाद।